दर्शकवृन्द नमस्कार। प्रतिबिम्ब मिडिया प्रणालीद्वारा सञ्चालित कार्यक्रम बिम्ब प्रतिबिम्बको तर्फबाट यहाँहरू सबैमा हार्दिक स्वागत तथा अभिवादन।
देशको दृश्य परिदृश्य कार्यक्रम बिम्ब प्रतिबिम्ब, हिमाल पहाड र तराईका जनताको सुख दुःखको आवाज बोल्ने कार्यक्रम बिम्ब प्रतिबिम्ब मात्र नेपाल टेलिभिजनमा हरेक सोमबार बिहान 6:30 बजे। धनकुटा नेपालको पूर्वी पहाडी जिल्ला। पूर्वी पहाडी जिल्ला धनकुटा वन वनस्पति र कृषिले भरिपूर्ण छ। भौगोलिक विविधताका कारण यस जिल्लाको हावापानी विषम प्रकृतिको छ। जिल्लामा विभिन्न ताल तलैया र पोखरीहरू छन्। यिनले जिल्लाको सुन्दरता बढाउनुका साथै पर्यटकीय आकर्षण पनि थपेका छन्।
पर्यटकीय हिसाबले र केही यसका आफ्नै विशेषताहरूले अलिकति प्रचलित ठाउँ पनि हो। अब मध्य पहाडीले पनि यो जिल्लाको हिले बसन्तपुर हुँदै हिलेलाई समेट्छ र यो मध्य पहाडीको हिसाबले पनि चाहिँ हिले बजार हाम्रो अलिकति व्यवस्थित र अलिकति बजार विस्तार हुँदै गइरहेछ। व्यापारिक हिसाबले पनि चाहिँ हिले अलिकति बढिरहेछ र यो कोशी राजमार्गको पनि मूल सडक धनकुटालाई चिरेर जाने हुँदाखेरि पूर्व पश्चिम मध्य पहाडीबाट हुने यातायात व्यवस्थापन र कोशी राजमार्गमा चाहिँ अब भविष्यमा थप हुँदै जाने एउटा यातायात र पर्यटक लगायत अरू मानिसहरूको आवत जावतलाई व्यवस्थित गर्दै लैजान आवश्यक देखिन्छ।
देशमा पाइने झारपातबाटै अपार सम्पत्ति कमाउन सकिने भएकाले नेपालमा गरिबी छैन, मात्र स्रोतको परिचालन गर्ने जाँगरको खाँचो छ। यस्ता वस्तुको विश्व बजार व्यवस्थित गर्ने नेतृत्वको पनि खाँचो छ। जनताले मिठो भाषण भन्दा मुलुकमा प्राप्त वन वनस्पतिको उपयोग गर्ने निकाय खोजिरहेको छ। यहाँका किसानहरू अलैँची, अम्रिसो, अदुवा, अल्लो लगायतका खेतीपाती गरी वनको जस्तै हरियाली अन्यत्र फैलाउन लागि परेका छन्। देशको दृश्य परिदृश्य कार्यक्रम बिम्ब प्रतिबिम्ब, हिमाल पहाड र तराईका जनताको सुख दुःखको आवाज बोल्ने कार्यक्रम बिम्ब प्रतिबिम्ब मात्र नेपाल टेलिभिजनमा हरेक सोमबार बिहान 6:30 बजे।
धनकुटा जिल्ला अन्तर्गत छथर जोरपाटी गाउँपालिकाभित्र वर्तमान अवस्थामा के कस्ता विकास र निर्माणका योजनाहरू गर्नुभएको छ, के कुरोलाई प्राथमिकता दिनुभएको छ प्रमुखज्यू?
काम गर्ने सन्दर्भमा विधि नै चाहिन्छ। कार्यविधि, कानुन, ऐन निर्माण गर्ने, त्यसका संरचना निर्माण गर्ने अनि मात्रै काम गर्न सहजता हुन्छ भन्ने उद्देश्यका साथ हामीले सबभन्दा पहिले निर्वाचित भएर आइसकेपछि विधिहरू बनाउने, केही एकल अधिकारका ऐनहरू, कानुनहरू, कार्यविधिहरू बनाउने काम गऱ्यौँ। पूर्वाधारको निर्माणतर्फ हामीले चाहिँ सडकहरूलाई तोक्यौँ, मापदण्ड बनायौँ, ग्रामीण सडक, पालिका स्तरीय सडक, कृषि सडक बनायौँ र त्यो सडकहरूमा सबभन्दा पहिले प्राथमिकीकरण गरेर प्रत्येक वडाको केन्द्रदेखि पालिकाको केन्द्रसम्म पुग्ने सडक बाह्रै महिना चल्न सक्ने बनाउने उद्देश्यका साथ हामीले त्यस्ता सडकहरूमा ग्राभलिङ गर्ने, सोलिङ गर्ने कामहरू अगाडि बढाइरहेका छौँ। सडकको तर्फ भने शिक्षाको जग अलि बलियो बनाउनका निम्ति हामीले प्रारम्भिक शिक्षामा नै नर्सरी, केजी शिक्षालाई बलियो बनाउने र व्यवस्थित बनाउने प्रयत्न गरेका छौँ। ती कक्षाहरूमा हामीले विद्यार्थी बालबालिकाको लागि खाजाको व्यवस्था, पोसाकको व्यवस्था, किताबको व्यवस्था, झोलाको व्यवस्था गरेका छौँ र त्यहाँ गाउँपालिकाकै आफ्नै दरबन्दी हामीले दरबन्दी चाहिँ निर्धारण गरेर ती नानीहरूलाई पढाउने दरबन्दी पनि व्यवस्थापन गरेका छौँ शिक्षाको क्षेत्रमा। त्यसै गरी स्वास्थ्यको क्षेत्रमा हामीले हाम्रा ज्येष्ठ नागरिकहरूलाई, जो 80 वर्षदेखि माथिका ज्येष्ठ नागरिकहरूलाई घर घरमै चौमासेको रूपमा गएर स्वास्थ्य जाँच गर्ने, उनीहरूसँग स्वास्थ्यको परामर्श लिने, दीर्घ रोगहरूको बारेमा जाँच गराउने, औषधि सेवन गराउने अनि ल्याब सेवा हामीले आफ्नै यहीँकै कार्यक्रमबाट ल्याब सेवाहरू प्रदान गरेका छौँ स्वास्थ्यको क्षेत्रमा। भने कृषिको क्षेत्रमा यो कृषिको निम्ति अति उत्तम क्षेत्र, यहाँ चाहिँ प्रधानमन्त्री जोन कार्यक्रम पनि सञ्चालित छ तरकारीमा आधारित भएर। हामी कहाँ हाम्रो 6वटा वडाहरू छन्। 6वटा वडाहरूमध्ये 2 र 6 का सबै भाग, 1 र 5 को करिब 50% भाग, 3 र 4 को केही भाग पुरै तरकारीमा निर्भर छ। यहाँको उत्पादित तरकारी चाहिँ यहाँ धरान, विराटनगर हुँदै, इन्डिया हुँदै बङ्गलादेशसम्म यसको व्यापार हुन्छ। त्यो हिसाबले पनि हामीले तरकारीको यो जोन क्षेत्रलाई अलि व्यवस्थित, अलि अर्ग्यानिक र विश्व बजारमा प्रतिस्पर्धा हुन सक्ने खालको बनाउने हाम्रो सोच छ। त्यही अनुरूप कृषिको कार्यक्रमलाई अगाडि बढाएका छौँ भने पशुमा पनि दैनिक हाम्रो चाहिँ 10-11 हजार लिटर दुध उत्पादन हुन्छ। केही साना छुर्पी उद्योगहरू, केही साना दुग्धजन्य उद्योगहरू सञ्चालित छन् र यहाँबाट बाहिर हामी दुध निकासी गर्ने गर्छौँ।
शीतल हावापानी हुने रमणीय पर्यटकीय स्थल पनि हो। छिनछिनमै बादलले ढाक्ने यस थुम्काबाट पूर्वी नेपालका अधिकांश डाँडा र बस्तीहरू देखिन्छन्। यहाँबाट उत्तरतिर नजर फिराउँदा कञ्चनजङ्घा, कुम्भकर्ण लगायतका हिम चुचुराहरू ऐना झैँ छर्लङ्गै देखिन्छन्।
पर्यटनको क्षेत्रलाई विकास गर्न भनेर यो हाम्रो रेन्ज खास गरेर हिले कटेर आइसकेपछि त्रिशुलेदेखि यता, गुराँसेदेखि यताको भूभाग, पटेक डाँडा चित्रेसम्मको भूभाग हाम्रो गाउँपालिका अन्तर्गत पर्छ। यो रेन्ज अत्यन्त मनोहक, आकर्षक रेन्ज छ। यसबाट हामी हिमालको दृश्य अवलोकन गर्न सक्छौँ। यही रेन्ज अन्तर्गत पर्ने गुराँसे, धोजे पर्यटन विकास बनाएर हामीले अगाडि बढाउन खोजिरहेका छौँ। त्यहाँ बौद्ध विहारहरू, पार्कहरू निर्माण गर्ने डिपिआर निर्माण गरिसकेका छौँ भने अर्को पटेक डाँडाको डाँडा छ, जहाँबाट असाध्यै हाम्रा चर्चित हिमालहरू सबै को अवलोकन गर्न पाइन्छ र यो पूर्वको साबिक पूर्व अहिलेको 1 नम्बर प्रदेशको 14-15वटा जिल्ला त्यहाँबाट दृश्य अवलोकन गर्न सकिन्छ। यस्तो राम्रो ठाउँ त्यहाँ छ, त्यसलाई हामीले विकास गर्न खोजिरहेका छौँ। त्यहाँ थुप्रै भौतिक निर्माणहरू गरेर अगाडि बढाउन खोजिरहेका छौँ भने हामीले सिद्धुवादेखि अलि माथि पैदल यात्राका निम्ति खोड्किलाहरू बनाएर अगाडि बढाइरहेका छौँ। सङ्घीय सरकार र गाउँपालिकाको समेत लगानीमा त्यो काम अगाडि बढिरहेको छ, खोड्किला निर्माण भइरहेको छ। त्यहाँ फुलकोपी स्तम्भ हामीले बनाएका छौँ, जो यो तरकारीको जोन क्षेत्र हो, तरकारी उत्पादन हुने क्षेत्र हो भन्ने पहिचान दिलाउनका निम्ति गर्न खोजिरहेका छौँ भने अब यो जोरपाटीमा पनि तरकारीसँग सम्बन्धित त्यस्तो स्तम्भ निर्माण गर्ने सोचमा साथ अगाडि बढाइरहेका छौँ। यहाँ नजिकै एउटा झरना पनि छ, फाप्रे झरना भन्ने, त्यो झरनालाई विकास गर्ने, केही पोखरीहरू निर्माण गर्ने, ऐतिहासिक मठ मन्दिर विहारहरू को सम्वर्धन गर्ने र पर्यटनलाई विकास गर्दै पर्यटकीय गन्तव्यको रूपमा विकास गर्ने सोच छ।
यो पर्यटन क्षेत्र भन्ने नै हो भने त योभन्दा सम्भावना म हरेक ठाउँ घुमेँ, हरेक ठाउँ हेरेँ, कृषि पर्यटन क्षेत्र योभन्दा मिलेको ठाउँ, यहाँ पानीको यो भूगोलको, यहाँ चाहिँ नि हावापानी, यो चाहिँ नि प्राकृतिक रूप योभन्दा मैले चाहिँ नि के अरे सम्भावना भएको ठाउँ म देख्दिनँ। तर एउटा के भनेदेखि यो सम्भावना भएको ठाउँलाई राज्यले एउटा चोइस गरेर, राज्यले चाहिँ नि के अरे छानेर, राज्यको उपस्थिति चाहिँ नि के अरे भएर यसलाई चाहिँ नि लगानी गरिदिने, यसको चोइसले यो सम्भावना एक उद्देश्य कार्यक्रमहरू लगेर कुन ठाउँमा के हुन्छ त्यो सम्भावनालाई चाहिँ नि के अरे कामहरू गर्ने हो भने किसानहरूले विदेशको चाहिँ नि के अरे पहुँचमा पुग्न सक्ने सम्भावना देखिन्छ। तर राज्यको उपस्थिति बिना सर्वसाधारण किसानले सक्दैन।
पालिकाले सडक, खानेपानी, स्वास्थ्य, शिक्षा लगायतका पूर्वाधारको विकासमा प्राथमिकता दिँदै आएको पाइन्छ।
अहिलेसम्म चाहिँ विकास निर्माण काममा धनकुटा जिल्लामा चाहिँ धेरै समस्या आएको छैन। अब यहाँ स्थानीय सरकारले गर्ने विकास निर्माणका काम, सङ्घीय सरकारबाट चाहिँ सञ्चालन भइरहेका पूर्वाधार विकासका कामहरू जस्तो मध्य पहाडी राजमार्ग प्रमुख हो, त्यसपछि त यो कोशी राजमार्ग हो र अरू निर्माणका कामहरू पनि एउटा सामान्य हिसाबले सञ्चालन भइरहेको अवस्था छ। सुरक्षाको कारणले विकास निर्माण कामलाई समस्या अहिलेसम्म देखेको छैन।
पूर्वाधार त अहिले के भने यही बाटोहरू छ, अनि भवनहरू, ज्यादा से ज्यादा खानेपानी यिनै छन्।
यहाँ स्वास्थ्य किरानीको चाहिँ म निर्मल अध्यक्ष चाहिँ भइरहेको छु।
र समस्या स्वास्थ्यका लागि।
बाटो पनि राम्रै हो आएको, तर अलिकति अब माघ फागुनतिर बाली नलागिकन आएको भए चाहिँ राम्रो हुन्थ्यो।
कार्यालय स्थापना गरी आवश्यक कर्मचारी परिपूर्ति गरेर पालिकामा सुशासन कायम गरिएको छ। बेला बेलामा मौसम बदलिएर डाँडा काँडालाई रमणीय बनाउने यहाँको प्रकृति अद्वितीय लाग्दछ। डाँडा त हरियालीका घर जस्ता, बादलले छाइएका मन्दिर जस्ता, एक फेर गएर नअघाइने, बारम्बार जान मन लाग्ने गन्तव्य। आर्थिक, सामाजिक, सांस्कृतिक, शैक्षिक तथा पर्यटन विकास सँगसँगै हुन सक्ने सहरीकरणलाई व्यवस्थित गरी आधुनिक शैलीको व्यवस्थित नगर विकास योजना निर्माण गरी सीमित आर्थिक र सामाजिक स्रोत र सक्षम स्थानीय निकायका रूपमा सहरी व्यवस्थापनलाई प्रवर्धन गर्ने उद्देश्यका साथ प्रारम्भिक चरणमा प्रवेश गरिसकेको छ।
प्रदेश बिल्कुल नयाँ संरचनाबाट हामी काम सुरु गऱ्यौँ। हामीले आउँदाखेरि केही पनि थिएन। हामीले कानुन बनायौँ, संरचनाहरू बनाउँदैछौँ र तिनै संरचनाहरू मार्फत तल तल विकासका योजनाहरू कार्यान्वयन गर्ने हिसाबले हामी अगाडि गइरहेका छौँ। अहिले हामीले नयाँ खालको यो चाहिँ सिस्टम बसाल्नुपर्छ। जस्तो अब यो ठेक्कापट्टा, यो खरिद ऐन अन्तर्गत जति पनि कामहरू भइरहेका छन्, यो पुरानो प्रथा व्यवस्थाबाट भएका कामहरूले पूर्ण गुणस्तर कायम गर्न सकेन। त्यो भएको कारणले अहिले नयाँ खालका अवधारणाहरू, कानुन ऐनहरू हामीले बनाएर जानुपर्छ। यो खर्च गर्ने व्यवस्था के रहेछ भने परम्परा जो घटीमा टेन्डर हाल्यो उसैले ठेक्का पाउने चिज आफैमा यो घातक चिज छ। यसले गर्दाखेरि गुणस्तरीय काम हुँदैन। यहाँ 50%, 55%, 45% बिलो अहिले ठेक्का हालिरहेको अवस्था छ। यसले गर्दाखेरि कामहरू राम्रो भएको छैन, उपभोक्ताहरू जनताहरू सन्तुष्ट छैन, स्थायी गुणस्तर कायम भएको छैन। त्यस कारणले अब हामीले यो बिलो धेरै हाल्ने परिपाटीको अन्त्य गरेर एउटा स्थानीय तहमा छुट्टै दर रेट कायम गर्ने, यहाँको स्थानीय दर भाउ के छ त्यो अनुसारको दर रेट कायम गर्ने, त्यसको आधारमा प्रदेश केन्द्रले स्थानीय तहले लाउने ठेक्काहरू त्यही दर रेटको आधारमा लाउने र त्यो व्यवस्था गरियो र चाहिँ वास्तवमा एउटा सिस्टमबाट खर्च गर्ने प्रणाली बनाइयो भने मात्रै हामी गुणस्तरीय स्थायी संरचना बनाएर अगाडि जान सक्छौँ।
यहाँ छथर जोरपाटी गाउँपालिकाको प्रमुख तपाईहरू आइसकिसकेपछि महत्त्वपूर्ण कामहरू के के गर्नुभयो त?
सङ्घीय सरकार अन्तर्गतका अब केही ठुला कार्यक्रमहरू मात्रै सञ्चालन गर्ने भनेर उहाँहरूले नीति बनाउनु भएको छ। सङ्घीय सरकार अन्तर्गत यो पर्यटनको क्षेत्रमा केही सहयोग गर्नुभएको छ। त्यो पटेक डाँडाको सिँढी निर्माण हामीले निकै आकर्षक ढङ्गबाट त्यसलाई अगाडि बढाइरहेका छौँ। माथि पटेकमा पुगेपछि हामीले विभिन्न मूर्तिहरू अनि दृश्य अवलोकन गर्ने टावरहरू निर्माण गर्ने सोच रहेको छ। पिकनिक स्पटहरू बनाउने सोच रहेको छ। प्रदेश सरकारले पनि अब पर्यटन क्षेत्रको विकासका लागि भनेर त्यही पटेकमा पनि लगानी गरिरहेको छ। अरू सानातिना मठ मन्दिर निर्माणको काममा पनि सहयोग गरिरहेको छ। पूर्वाधारको पाटोमा पनि केही सडकहरूमा लगानी प्रदेश सरकारले पनि गरेको छ। तर प्रदेश सरकारको काम अलिक ढिला, अलि मन्दी भइरहेको छ। उहाँहरूको संरचना को ढिलाइको कारणले होला अलि ढिलो काम भइरहेको छ। अब प्रदेश सरकार र सङ्घीय सरकारको पुँजीगत खर्च भइरहेको छैन भन्ने तथ्याङ्कहरू बाहिर आइरहँदा हामी स्थानीय तहमा चाहिँ बजेटको अभावको महसुस गरेका छौँ।
प्राकृतिक सुन्दरता र संस्कृति तथा पर्यटनलाई प्रवर्धन गर्ने क्रममा सुन्दर हरियाली डाँडा काँडा, हिम श्रृङ्खला र तराईका फाँटहरू रमणीय प्राकृतिक सौन्दर्यले भरिपूर्ण दृश्यावलोकन गर्न पाउनु आफैमा गौरवान्वित महसुस हुने गर्दछ।
एक नम्बर प्रदेशको विकास र समृद्धिको आधारहरू के के हुन् भनेर हामीले मुख्य तीनटा आधारहरू हामीले तय गरेका छौँ। पहिलो कृषि, दोस्रो पर्यटन, तेस्रो ऊर्जा जलशक्ति। यी चिजहरूलाई भरपुर ढङ्गले हामीले जनताको तहसम्म एकीकृत ढङ्गले विकास गरेर लग्यौँ र साँच्चै जनताहरूलाई एक खालको चेतना अभिवृद्धि गर्दै यसमा समेट्यौँ भने वास्तवमा हाम्रो भविष्य त्यहीँ छ भनेर हामीले एउटा प्राथमिकता निर्धारण गरेका छौँ। अब कृषि र पर्यटनलाई सँगसँगै जोडेर लानुपर्छ।
यस्तो सम्भावनै सम्भावना बोकेको स्थानलाई राज्यबाट अब के गरियोस् भन्ने चाहना राख्नु भएको छ प्रमुखज्यू?
गाउँपालिकाको मुख्य चाहे कृषिको क्षेत्रको लागि होस् चाहे पर्यटनको क्षेत्रको लागि होस्, मुख्य पूर्वाधारको रूपमा रहेको सडक नै हो। हामीले सडक चाहिँ सहज रूपमा बाह्रै महिना चल्ने बनाउनै पर्छ, यो समस्या रहेको छ। दोस्रो, शिक्षाको विकासलाई सन्तुलित रूपमा लैजानका निम्ति हिजो प्रस्तावित मावि निमाविहरूमा आज पनि दरबन्दी छैनन्। दरबन्दी निर्धारण गर्ने सङ्घीय सरकारसँग मात्रै त्यो अधिकार रहेको हुँदा दरबन्दीहरू सिर्जना गर्नुपर्ने देखिन्छ। स्वास्थ्य क्षेत्रमा गुणस्तरीय स्वास्थ्य प्रदान गर्नका निम्ति हिजोको स्वास्थ्य चौकीबाट मात्र सम्भव छैन। हिजोको स्वास्थ्य चौकीलाई गुणस्तरीय बनाउनका निम्ति प्राविधिक जनशक्तिहरू थप गर्नुपर्ने देखिन्छ। एमबिबिएस डाक्टरको व्यवस्था गर्नुपर्ने देखिन्छ, अनि मात्रै गुणस्तरीय सेवा प्रदान गर्न सकिन्छ। त्यस हिसाबले पनि आवश्यक छ। अब गाउँपालिका भर्खरै बन्दै गरेको र यो केन्द्र चाहिँ नयाँ ठाउँ भएको हिसाबले यहाँ भौतिक संरचनाको पनि अभाव छ। हामीले गाउँपालिकाको भवन भर्खरै सुरुवात गरेका छौँ, जसको लागि त्यो पूर्ण बनाउनका निम्ति पनि हामीले पैसाको रकमको अभाव देखिन्छ।
पर्यटनको प्रचुर सम्भावना रहेकाले यहाँ आउने पर्यटकको चाप अनुसार पूर्वाधारको विकास गर्नुपर्ने बताउनुहुन्छ।
तपाईहरूको कार्यकालमा महत्त्वपूर्ण कामहरू के गर्नुभयो, अब के गर्ने योजना बनाउनु भएको छ प्रमुखज्यू?
हाम्रो स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारको समन्वयात्मक र सहकार्यमूलक ढङ्गबाट पर्यटनलाई अगाडि बढाउन सकिन्छ भन्ने हाम्रो सोच रहेको छ। त्यही मुताबिक सङ्घीय सरकारले गर्ने खालका पर्यटकीय विकासका कुराहरू, प्रदेश सरकारले गर्ने खालका पर्यटकीय विकासहरू र हामी स्थानीय तहले गर्ने पर्यटकीय विकासहरूलाई समन्वयात्मक सहकार्यात्मक रूपमा जोडेर अगाडि बढाउन सकिन्छ। यसको निम्ति हामी तत्पर छौँ र हामीले त्यो आशा पनि राखेका छौँ।
विविध जात जाति, धर्म, वर्ग, पेसा, व्यवसाय भएका मानिसहरूको बसोबास रहेको पालिकामा थुप्रै सम्भावनाहरू रहेका छन्।
अहिलेसम्म बजेटमा त्यस्तो हामी साह्रै पछि चाहिँ परेका छैनौँ। यस्तो विकासहरू सामान्य भइराखेकै छ।
बर्खा मासमा चाहिँ अलिक अप्ठ्यारै छ मान्नुपर्छ होइन। अब हिउँदमा चाहिँ धुले बाटोमा कुद्नुपर्छ।
अहिलेसम्म सेवा सुविधाहरू ठिक छ?
सेवा सुविधा ठिक ठिकै छ अहिले।
अहिले गाउँपालिकाबाट चाहिँ सहयोग भनेको यस छथर जोरपाटी गाउँपालिका वडा नम्बर 6 लाई चाहिँ सडक अनि यस्तै मठ मन्दिर, गुम्बाहरू, शिवालय मन्दिरहरूलाई साथ सहयोग पुर्याइराख्नु दिनुभएको छ।
खानेपानीहरूमा धेरै गर्नुभएको छ, सिँचाइमा सबैमा छ, राम्रै छ अहिलेसम्म।
अहिले यो भौतिक उसमा पनि राम्रै नै छ। अब यो जुन सुरुवात हो, नीति नियम बनाउन त टाइम नै लागिरहेछ होइन, र पनि हाम्रो छथर जोरपाटीमा राम्रै नै भएको छ।
पहिलेको भन्दा अब अहिलेको चाहिँ जुन सरकारले चाहिँ हामीलाई विभिन्न बाटोको लागि होइन, अब जस्तै अब यो कृषिहरूमा अब हरेक कुरामा सरकारले अहिले हामीलाई चाहिँ धेरै कुराहरू हामीलाई अहिले दिएको छ, हामीलाई भइरहेछ। हामीलाई धेरै अब अलिक गरिबहरूलाई पनि होइन, अलिक अब कृषिहरूले पनि धेरै अब हाफ पर्सेन्टमा सामानहरू दिँदाखेरि होइन, त्यसमा पनि धेरै भएको छ। अब यो रोडहरू यसरी लगिदिइराखेको छ। अनि अब अहिले हाम्रो पर्यटक क्षेत्र पनि अब हाम्रो यो हलले भन्छ, यो माथि चाहिँ हलले यो सिंहादेवी पर्यटक क्षेत्र भन्छ, त्यहाँनिर गइराखेको छ। अब लगिरहेको छ। सरकारले नगरेको होइन, अहिले धेरै गरेको छ, तर जनताहरूले कतिलाई त अब गरेको छैन भन्छ, तर हाम्रो लागि चाहिँ गरिरहेछ।
कृषि, पशुपालन तथा अन्य क्षेत्रको लागि राज्यबाट के के कामहरू अहिले गरिदियोस् जस्तो यहाँहरूको अनुभवमा लागेको छ? भौतिक निर्माणका योजनाहरू कस्ता छन् र पछिल्लो समयमा जनप्रतिनिधिहरू आइसकिसकेपछि के गरे?
राज्यबाट भने जति सन्तोषजनक रूपमा चाहिँ ग्रान्ट अहिलेसम्म पाइएको छैन। अब राज्यले चाहिँ ग्रान्ट यसरी क्यास टु क्यास दिनुभन्दा पनि कृषकलाई चाहिने सामग्रीहरूमा चाहिँ सब्सिडी दिएर चाहिँ अगाडि बढाए राम्रो हुन्छ। जस्तै कृषकलाई चाहिने घाँस भयो, दाना चोकरमा भयो, सुक्खा घाँसमा भयो, विभिन्न अब यो कच्चा मललाई उत्पादन भएको कुरालाई पनि बिक्री वितरण गर्ने कुरामा राज्यले सोच्नुपर्छ।
भाउ पाइन्छ पाइँदैन?
भाउ पाइँदैन नि भाउ।
उत्पादन अनुसारको बजार पाइएन हामीले। दुध बढी भयो भने बेच्न नपाएर यहाँ हामीले चाहिँ पुरै खोज्दै, बजार खोज्दै, लिटर लिटर लिएर बेच्दै हिँड्नुपर्ने अवस्था भयो। क्वालिटीको दुध निकाले पनि दुध बढी भएर चाहिँ यी कामधेनुहरूले, डिडिसीहरूले लिइदिनु सक्दैन। यसले गर्दा हामीलाई चाहिँ यो सञ्चालन गर्नलाई एकदम कठिनाइ भइरहेछ।
कृषिमा उत्पादन राम्रै हुन्छ किसानको लगानीमा, तर हामीले बजार चाहिँ भने जस्तो त के बेच्ने बजार पाएका छैनौँ। अनि बजारको राम्रो व्यवस्थापन गर्न सकियो भने किसानले यति होइन यसको 3 गुणासम्म सब्जी खेती यहाँ गर्ने सम्भावना छ।
किसानले चाहिँ कोपी लाइन्छ, तरकारी लाइन्छ, आलुहरू लाइन्छ नि त, र बजार भाउ त्यति राम्रो बुझिँदैन। अब के भने कहाँ लगेर बेच्ने, आफैले खोज्नुपर्ने होइन, भने जस्तो मूल्य पाइँदैन।
एउटा नेपालको बजारको लागि अनि अर्को नेपालकै बजारको निकाल्छौँ एउटा गुलियो स्वाद आउने, प्राय अमेरिकाबाटै आउने हो छुर्पीको विदेशको लागि।
यातायातको सुविधा नहुँदाखेरि बोकेर लानु पर्थ्यो होइन, अहिले बाटोको यातायातको साधन आउँछ अनि त्यो हुँदा सजिलो छ। अनि कृषि गर्न अथवा आफूले सब्जी ल्याएको पनि लान सजिलै छ।
त्यो टनेल बनाएर आफ्नै लगानी फसाएर अब के आम्दानी आउने भन्ने कुरो चाहिँ अब बजारले नै बताउने हो।
यहाँ किसानहरूले किसान नगर्ने होइन, किसान गर्छ, तर किसानले उत्पादन गरेको वस्तुलाई बजारको व्यवस्थापन भएको छैन। त्यो राज्यले अथवा स्थानीय निकायले गरिदिएदेखि यहाँको किसानहरू चाहिँ लाभान्वित हुने थिए।
दुधको बारेमा चाहिँ भन्न नसक्नु नै छ, राज्यले गर्न यदि सकेन, यसलाई निरन्तरता गरेन, बेला बेला कामधेनुमा कुराकानी हुन्छ, हामी कामधेनुलाई दुध दिन्छौँ होइन। तर वास्तवमा भाउको चाहिँ किसान यति मात्रै गाह्रो छैन, दुधको लागि चाहिँ किसान साह्रै मारमा पर्यो।
अहिले चाहिँ अब कृषि बाटो बनिसकेपछि यहाँको तरकारी इन्डिया दुध बेच्ने दुधका गाईहरू थुप्रो छ, फर्मै छन् होइन। त्यहाँ इन्डिया विराटनगर जान्छ दुध, यहाँको तरकारीहरू इन्डिया जान्छ ट्रक ट्रक। भनेपछि त्यो बेच्न थालेर खेती गर्न थालेपछि यहाँको जीवनस्तर बढ्दै गएको।
यसरी हेर्दा नगरभित्रका अनेक ठाउँहरू अनेक सम्भावनाले भरिएका छन्। त्यसैले यहाँबाट नै राष्ट्रिय प्रगतिको सपना देख्न सकिन्छ। देशको दृश्य परिदृश्य कार्यक्रम बिम्ब प्रतिबिम्ब, हिमाल पहाड र तराईका जनताको सुख दुःखको आवाज बोल्ने कार्यक्रम बिम्ब प्रतिबिम्ब मात्र नेपाल टेलिभिजनमा हरेक सोमबार बिहान 6:30 बजे।
वर्तमान अवस्थामा यस क्षेत्रमा कृषि, पर्यटन र पशुपालनका लागि कस्ता कस्ता समस्याहरू भोग्नु परेको छ, राज्यबाट के गरिदियोस् जस्तो यहाँलाई अनुभव भएको छ?
कामको सुरुवात र थालनी हेर्दाखेरि अरू ठाउँभन्दाखेरि यो ठाउँलाई चाहिँ बढी नयाँ कार्यक्रमहरू गरेको पाउँदैछु। किनभने कृषि क्षेत्रमा पनि सबैतिर अब कार्यक्रमहरू कृषि क्षेत्रमा केही छोएर कार्यक्रम ल्याएको छ। अब कार्यक्रम माथिको राष्ट्रिय स्तरको कार्यक्रममै अलि हचुवा किसिमले सञ्चालन गरेको हुनाले स्थानीय निकायले काम गर्न गाह्रो भएको छ। नियम कानुनहरूलाई बाँधेर अब स्थानीय निकायले अलिकति आफ्नो हिसाबले काम गर्न पाएको स्थिति छैन। अब स्कुल क्षेत्रमा पनि केही लगानी गरेको छ, बाटो क्षेत्रमा पनि लगानी गरेको छ र अब यहाँ दुग्ध लगायत कृषिका सम्भावना क्षेत्रहरूमा लगानी चाहिँ गरेको छ। तर यसको राज्यले यो बेच्ने कहाँ, एकदम ग्यारेन्टीको बजार छैन। हामीले उत्पादन गऱ्यौँ भने भोलि चाहिँ नि होलिडे हुनसक्छ। त्यो होलिडेको अब यहाँ चाहिँ नि सामानहरू कुहिएर जाने, बर्बाद हुने यो सम्भावना हुन्छ। त्यसो भएपछि यहाँ अलिकति कृषि जोन कार्यक्रम यसमा लागू चाहिँ भएको छ, तर त्यो पर्याप्त छैन। अब कृषि सुपर जोनमा लानु पर्यो। अब यसले चाहिँ एउटा कोल्ड स्टोरेज यो ठाउँमा अति सम्भावना आवश्यकता देखिन्छ हामीले। अब उत्पादन गरेको चिजहरू राखेर अन्तर्राष्ट्रिय बजारहरूमा चाहिँ नि खपत गर्ने सामान छन् कतिपय, यो अलैँचीहरू भयो, अब उत्पादन अदुवा भयो। अब यस्ता सम्भावनाको त्यतिखेर भाउ नहुँदा कोल्ड स्टोरेज यो ठाउँमा अति आवश्यकता देखिन्छ।
राज्यले अब को हो व्यावसायिक किसान भनेर पहिचान अझैसम्म गरिसकेको छैनन्। त्यस कारणले पहिचान गर्नको लागि राज्य उपस्थित हुनुपर्छ र हामी जस्तो व्यावसायिक किसान धेरै लगानी गरेर अगाडि बढिरहेका किसान अहिलेसम्म राज्यले दिएको अनुदानहरूमा चाहिँ सन्तुष्ट छैनौँ। हामीलाई सानो सानो अनुदान दिने, त्यसैमा यसले पाइसकेको छ भनेर रोक्ने प्रवृत्ति अगाडि बढेको छ। त्यसमा कर्मचारी साथीहरूले पनि र राज्य निकायमा काम गर्ने कर्मचारी साथीहरूले पनि सही तरिकाले अनुगमन र मूल्याङ्कन गरिएको छैन।
यस्तै प्रकृति बुझेर प्रगति गर्ने हो भने मुलुकमा आर्थिक उन्नति गरेर मुलुकलाई छिट्टै समृद्ध बनाउन सकिनेछ। प्रकृतिले दिएको जलवर्षा र ओसिलोपनलाई हरियालीमा रूपान्तरण गर्न स्थानीयले कतै कृषि कर्म गरेका छन्, कतै चिया रोपेर बगैँचा बनाएका छन्, कतै निजी वन बढाएका छन्, कतै सामुदायिक वन जोगाएका छन्। प्रकृतिले दिएको वरदानलाई जिल्ला जिल्लाको परिचय बनाएका छन्, आफ्नो गाउँ ठाउँको चिनारी बनाएका छन्। यसले मुलुक नै हरियालीको घर बनेको छ, पर्यटकीय आकर्षण बढेको छ। नेपालको चिनारी भनेकै हरियाली र शीतलता हो भन्ने प्रसिद्धि फैलिएको छ।
हवस् त दर्शकवृन्द, यहाँहरूलाई यो कार्यक्रम कस्तो लाग्यो? आगामी साता पनि यस्तै विविध सामग्री लिएर उपस्थित हुने नै छौँ। त्यतिखेरसम्मको लागि म लगायत हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।